नमस्कार, सर्वप्रथम यहाँहरूलाई हार्दिक स्वागत छ। आजको सामग्री किशोरीको डिम्ब बेचबिखन। डिम्ब बेचबिखनमा महान्याधिवक्ता सविता भण्डारीको कनेक्सन, डिम्ब कारोबारको घटनाको रहस्य, महान्याधिवक्ता कार्यालयको विवादित निर्णयको विस्तृत, घटनाबारे चालिएको कदम, स्वास्थ्य मन्त्रालयको कदम र डिम्ब दान गर्दा किशोरीहरूको स्वास्थ्यमा पर्ने असरहरूबारे चर्चा हुनेछ। हामीले यो सामग्री खबर हब लगायत अन्य यी पत्रिकाको सहयोगमा तयार पारेका हौँ। लागौँ अब सामग्रीतर्फ। यति बेला सामाजिक सञ्जाल, चिया पसल, आम मिडियामा अघि पछि भन्दा अलिक फरक विषयको चर्चा छ। त्यो हो किशोरीको डिम्ब सङ्कलन र बेचबिखन, जसका कारण सुशासनको माग गर्दै जेनजीले गरेको आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको आलोचना भएको छ। प्रधानमन्त्री कार्कीको आलोचना हुनुको मुख्य कारण हो उनले नियुक्त गरेकी महिला महान्याधिवक्ता सविता भण्डारीको निर्णय र कनेक्सन। भण्डारीले नेतृत्व गरेको महान्याधिवक्ता कार्यालयले उमेर नपुगेका किशोरीहरूबाट अवैध रूपमा डिम्ब सङ्कलन गरी बेचबिखनको मुद्दाका आरोपी डाक्टर स्वती शर्मा लगायत माथि मुद्दा नचलाउने निर्णय गरेको थियो, जुन निर्णयमा महान्याधिवक्ता भण्डारीको स्वार्थ जोडिएको स्पष्ट देखिन्छ। किनकि उक्त घटनामा जोडिएको होप फर्टिलिटीमा महान्याधिवक्ता भण्डारीकी छोरी प्रत्युषा बरालको लगानी रहेको छ। सामाजिक सञ्जालमा महान्याधिवक्तालाई पदमुक्त गर्न माग भइरहेको छ, तर प्रधानमन्त्री सुशीला कार्कीले त्यसलाई व्यवस्था गरेर बसेकी छन्। यो विवादमा जेनजी आन्दोलनका अगुवा माजिद अन्सारीले प्रेस विज्ञप्ति जारी गर्दै महान्याधिवक्ता भण्डारीलाई तत्काल पदमुक्त गर्न सरकारसँग आग्रह गरेका छन्। साथै उनले किशोरीहरूको डिम्ब सङ्कलन गरी बिक्री गर्ने गम्भीर आपराधिक घटनामा मुद्दा नचलाउने निर्णय लिनु संविधान र विधिको शासनका आधारभूत मान्यतामाथि नै प्रहार भएको टिप्पणी छ। तर महान्याधिवक्ता भण्डारीले आफूले संरक्षण नगरी केस हेर्न नायब महान्याधिवक्तालाई जिम्मा दिएको बताउँदै आएकी छन्। के हो डिम्ब कारोबारको घटना? काठमाडौँको बबरमहल स्थित Hope Fertility and Diagnostic Clinic र महाराजगञ्ज स्थित एन्जल फर्टिलिटी क्लिनिकले 17-18 वर्षका किशोरीहरूलाई विभिन्न प्रलोभनमा पारेर डिम्ब झिकेर निसन्तान दम्पतिलाई बेच्ने गरेको खुलेको थियो। उक्त घटनाबारे सूचना पाएपछि सीआईबीले असार 26 गतेदेखि अनुसन्धान थालेको थियो। यो अवैध कारोबारमा किशोरीहरूलाई 10,000का दरले दिएर निसन्तान ग्राहकबाट 18देखि 20 लाखसम्म असुल्ने गरेको खुलेपछि ती क्लिनिकमा आबद्ध डाक्टर स्वस्ति शर्मा, मालिनी चौधरी, डाक्टर असीम अधिकारी, सकिल भण्डारी, अलिसा ओली, जस्टिना प्रधान र सबिना गुरुङलाई पक्राउ गरिएको थियो। अलिसा होप र सकिल एन्जलका म्यानेजर हुन्। जस्टिना र सबिना किशोरी उपलब्ध गराइदिने बिचौलिया हुन् भने डाक्टर असीम होपका चिकित्सक हुन्। तर चलखेल गरेर उनीहरूलाई त्यति बेलै हाजिर जमानीमा छाडिएकोमा अन्तत मुद्दा पनि नचलाउने निर्णय गरिएको छ। निर्णय के थियो? महान्याधिवक्ता कार्यालयले उमेर नपुगेका किशोरीहरूबाट अवैध रूपमा डिम्ब सङ्कलन गरी बेचबिखनको मुद्दाका आरोपी डाक्टर स्वती शर्मा लगायतमाथि मुद्दा नचलाउने निर्णय यही असोज 30 मा गरेको थियो। यस कार्यमा Hope Fertility and Diagnostic Clinic संलग्न छ, जसको सञ्चालक डाक्टर स्वती शर्मा छिन्। आर्थिक प्रलोभनमा पारेर किशोरीबाट अवैध डिम्ब बेचबिखन गर्दै आएको आरोप लागे क्लिनिकका सञ्चालक डाक्टर शर्मा सहितलाई मुद्दा नचलाउने निर्णय गर्दै उन्मुक्ति दिएको थियो। मुद्दा नचलाउन महाधिवक्ता कार्यालयको पत्र। महाधिवक्ताको कार्यालयले डिम्ब बेचबिखनमा थप मुद्दा नचलाउन भन्दै उच्च अदालतलाई लेखेको पत्र लेखेको छ। पत्रको अंश जस्ताको तस्तै का विरुद्धको यौन दुर्व्यवहारका रूपमा निषेधित कार्य अन्तर्गत नराखेको पत्रमा उल्लेख थियो। बालबालिकालाई यस्तो कार्यमा बलपूर्वक प्रयोग गरेको, इच्छा विपरीत प्रयोग गरेको अवस्था नदेखिएको भन्दै सफाई दिएको कार्यालयले जनाएको थियो। पीडितहरूले भरेको फर्मको उमेर पनि 18 वर्ष पुरा गरेको पत्रमा उल्लेख थियो। कानुनले स्पष्टत कसुरजन्य कार्य नमानेको र तथ्यगत आधारमा समेत बालबालिकाको प्रयोगबाट डिम्ब निकालेको भन्ने नदेखिँदा मुद्दा नचलाउने गरी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँबाट भएको निर्णय समर्थन गरेको उच्च सरकारी वकिल कार्यालय पाटनको निर्णय मुनासिब देखिएको भन्ने महान्याधिवक्ताको राय उपयुक्त देखि अनुसन्धान गरिएका डाक्टर स्वती शर्मा समेतका हकमा बालबालिका सम्बन्धी ऐन 2075 को कसुर अन्तर्गत मुद्दा नचलाउने निर्णय गरेको छु, त्यस पत्रमा भनिएको छ। घटनाबारे चालिएको कदम। यो घटना सार्वजनिक भएपछि निसन्तान उपचार केन्द्रका नाममा खोलेका दुई आईभीएफ सेन्टरमाथि छानबिन गर्न स्वास्थ्य मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर ज्वाला थापाको संयोजकत्वमा 3 सदस्य समिति गठन भएको थियो, जसमा मन्त्रालयमा कार्यरत डाक्टर सुनिता लम्साल र कानुन अधिकृत सुरेश चौलागाई सदस्य रहेका थिए। उक्त समितिले अनुसन्धान गर्दै निसन्तानको उपचारको बहानामा खोलिएका आईभीएफ सेन्टरहरूलाई नियन्त्रणका लागि कानुनको अभाव भएकाले यस्तो व्यथिति मौलाएको निष्कर्ष निकालिएको थियो। त्यही समितिले दिएको सुझावका आधारमा मन्त्रालयले यस्ता आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न भन्दै निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 स्वीकृति गरेको थियो। यसमा शुक्रकीट वा डिम्ब दान गर्ने दाताका लागि स्पष्ट व्यवस्था तोकिएको छ। दाताको उमेर 20 देखि 35 वर्षको बीचमा हुनुपर्ने, कुनै पनि सरुवा रोग नभएको स्वास्थ्य परीक्षणबाट प्रमाणित हुनुपर्ने र विवाहितको हकमा दम्पतिको लिखित मन्जुरी जस्ता विषय मापदण्डमा समेटिएका छन्। त्यस्तै पुरुषले 10 पटक मात्रै वीर्यदान गर्न पाउने र महिलाले 6 पटकभन्दा बढी दान गर्न नपाउने तथा दाताको पहिचान पूर्ण रूपमा गोप्य राख्नुपर्ने व्यवस्था मापदण्डमा व्यवस्था गरिएको छ। मापदण्ड अनुसार कुनै पनि व्यक्तिलाई प्रलोभनमा पारी वा दबावमा राखेर दान गराउन पूर्ण रूपमा निषेध गरिएको छ। पुरुषले 15 दिनको फरकमा वीर्यदान गर्न पाउनेछन् भने महिलाले 3 महिनाको अन्तरमा मात्र डिम्बदान गर्न मिल्ने व्यवस्था गरिएको छ। त्यस्तै अनुगमनका क्रममा केही आईभीएफ सेन्टरहरू बिना दर्ता सञ्चालन गरिएको पाइएकाले तत्काल दर्ता प्रक्रियामा आउन मन्त्रालयले आग्रह गरेको छ। कुनै पनि सरुवा रोग नभएको स्वास्थ्य परीक्षणबाट प्रमाणित हुनुपर्ने र विवाहितको हकमा दम्पतिको लिखित मन्जुरी जस्ता विषय मापदण्डमा समेटिएका छन्। त्यस्तै पुरुषले 10 पटक मात्रै वीर्यदान गर्न पाउने र महिलाले 6 पटकभन्दा बढी दान गर्न नपाउने तथा दाताको पहिचान पूर्ण रूपमा गोप्य राख्नुपर्ने व्यवस्था मापदण्डमा व्यवस्था गरिएको छ। मापदण्ड अनुसार कुनै पनि व्यक्तिलाई प्रलोभनमा पारी वा दबावमा राखेर दान गराउन पूर्ण रूपमा निषेध गरिएको छ। पुरुषले 15 दिनको फरकमा वीर्यदान गर्न पाउनेछन् भने महिलाले 3 महिनाको अन्तरमा मात्र डिम्बदान गर्न मिल्ने व्यवस्था गरिएको छ। त्यस्तै अनुगमनका क्रममा केही आईभीएफ सेन्टरहरू बिना दर्ता सञ्चालन गरिएको पाइएकाले तत्काल दर्ता प्रक्रियामा आउन मन्त्रालयले आग्रह गरेको छ।
डिम्ब दान गर्दा महिलाको स्वास्थ्यमा के कस्तो असर पर्छ? चिकित्सकहरूका अनुसार प्राकृतिक रूपमा महिनावारी हुँदा आफैँ केही मात्रामा डिम्ब निस्किन्छन्। अन्य प्रक्रियामा महिनावारी हुने बित्तिकै औषधिहरू दिई सुई लगाएर एकैपटक धेरै डिम्बहरू निकाल्न सकिन्छ। यसरी प्राकृतिक रूपमा आफै निस्किने कुरालाई जबरजस्ती निकाल्दा औषधिहरूको प्रभाव, महिनावारीमा अनियमितता, यौनाङ्गमा घाउ हुने, छिटो छिटो महिनावारी सुक्ने लगायत स्वास्थ्य समस्या देखिने सम्भावना रहने चिकित्सकहरू बताउँछन्। महिनावारी सुरु भएको 2 वर्षपछि मात्रै डिम्ब बन्न सुरु हुने भएकाले भर्खरै महिनावारी सुरु भएका किशोरीहरूबाट डिम्ब निकाल्नु अझै जोखिमपूर्ण हुने चिकित्सकहरूको राय छ।